नेपालको स्वास्थ्य क्षेत्र सबै नागरिकको पहुँचमा नभएको जगजाहेर छ। न पर्याप्त स्वास्थ्य संस्था न चिकित्सक नै। स्वास्थ्य संस्थाको प्रभावकारिता पनि सन्तोषजनक छैन। विश्व स्वास्थ्य संगठनको मापदण्डलाई हेर्ने हो भने नेपालमा जनसंख्याको आधारमा 29,000 भन्दा बढी चिकित्सकको अभाव देखिएको छ। एक रिपोर्ट।
संविधानको मौलिक हकमा सबै नागरिकले स्वास्थ्य सेवा पाउने उल्लेख छ, तर संविधान वा कुनै ऐन नियममा लेखेर मात्रै नागरिकले स्वास्थ्य सेवा पाउने स्थिति नहुँदो रहेछ। लेखिएका कुरा कार्यान्वयन भएन भने त्यसको के अर्थ? त्यस्तै भएको छ स्वास्थ्य सम्बन्धी नैसर्गिक अधिकारमा पनि। जनसङ्ख्याको तुलनामा अहिले देशभर 29,229 जना चिकित्सकको अभाव देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार एकजना चिकित्सक बराबर 1000 जना बिरामी हुनुपर्ने भए पनि एउटै चिकित्सकले 10,000 सम्म बिरामी हेर्नु परेको छ। अर्थात् नेपाल सरकारसँग अहिले 1300 मात्रै चिकित्सक छन्। अनि कसरी पाउँछन् जनताले सहज स्वास्थ्य सेवा? नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले यस विषयमा स्वास्थ्य मन्त्रालयलाई पटक पटक ध्यान आकर्षण गराउँदा समेत सरकारले ध्यान नदिएको आरोप लगाए।
1 करोड पपुलेसन हुँदाखेरि पनि त्यही 1300 जना थिए, अहिले 3 करोड पपुलेसन हुँदा पनि त्यो 1300 जना नै छन्, केही पनि दरबन्दी थपिएको छैन। अब यो हिसाबले त तपाईँले 3 करोड पपुलेसनलाई 1300 जना डक्टरले कसरी सर्भिस डेलिभरी गर्न सक्छ? कोभिड एउटा राम्रो मौका थियो, कोभिडको बानामा हामीले थप्न सक्थ्यौँ, तर त्यो बेलामा चुक्यो सरकार, होइन। अब WHO को मापदण्ड हेर्नुभयो भने 1000 जनामा एकजना चिकित्सक चाहिन्छ भन्छ। अब 3 करोडमा 1300, अब कल्पना गर्नुहोस् न कति फरक छ क्या। एकदम दर्दनाक स्थिति छ, यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने विषय हो यो।
नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार 30,133 चिकित्सक दर्ता छन्, तर तीमध्ये जम्मा 18,000 चिकित्सक मात्रै सक्रिय छन्। बाँकी चिकित्सक केहीको मृत्यु भए पनि कतिपय चिकित्सकहरू देशमा सेवा सुविधाको अभावका कारण विदेश पलायन भएका छन्, जसले गर्दा स्वास्थ्य उपचारबाट नागरिक वञ्चित हुनु परेको छ। अस्पतालमा परीक्षण गर्न जाँदा नागरिकले चिकित्सकसँग परामर्श गर्न घन्टौं लाइन बस्नुपर्ने बाध्यता छ। बल्ल बल्ल चिकित्सक भेटे पनि चिकित्सकले बिरामीको समस्या बुझ्न नपाउँदै अर्को बिरामी हेर्नुपर्ने बाध्यता छ। यो अस्पतालहरूमा चिकित्सक पर्खिनेको भिड अनि स्वयं चिकित्सक यसरी बताउँछन्।
भारत जत्तिकै जनसङ्ख्याको हजारमा एकजना चिकित्सक चाहिने अवस्थामा अहिले कति हजारलाई एक चिकित्सक छ। तर टोटलमा काउन्ट गर्ने हो भने प्रत्येक वर्षको उत्पादनलाई हेर्ने हो भने हामीले चाहिँ भारतको जनसङ्ख्या बराबर अनुपातमा भएको मेडिकल कलेजभन्दा नेपालमा बढी छ अहिले मेडिकल।
यसो त उपत्यकाकै सरकारी अस्पतालले पनि बिरामीलाई भरपर्दो उपचार सेवा दिन सकेका छैनन्। घन्टौं लाइनमा बसेर पनि उपचार गर्न पाएका हुँदैनन्। स्वास्थ्य क्षेत्रमा त्यति धेरै समस्या हुँदा सरकार मूक दर्शक बनेर बसेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यति ठूलो समस्या हुँदा समेत सरकार पर्ख र हेरको अवस्थामा छ।
मापदण्ड अनुसार चाहिँ पुर्याउन राज्यको दायित्व पनि हो, तर राज्यले चाहेर पनि गर्न नसकेको जस्तो मलाई महसुस भएको छ। कम्तीमा डाक्टर हुँदाहुँदै डाक्टरलाई काम दिन नसकेको पनि त्यस्तो खालको महसुस पनि भएको छ। र आम नागरिकले त राज्यबाट त्यो सुविधा पाउनु पऱ्यो, डाक्टर नै हुँदाहुँदै पनि डाक्टरलाई काम दिन नसकेको विभिन्न कारण कानुनहरूले सबै कुराहरूले छ कि हामीले चाहेको बेलामा टक्क पठाउन पनि सक्दैनौँ। लोकसेवाबाट आउनु पऱ्यो, एउटा प्रक्रियामा आउनु पऱ्यो, प्रक्रियामा आइसकेपछि बल्ल उसलाई पठाउने एउटा पाइपलाइन बन्न पऱ्यो। त्यसो भएको हुनाले गाह्रो चाहिँ धेरै गाह्रो र कठिन छ, तर कोसिस प्रयास चाहिँ मन्त्रालयले गरिरहेछ। हामी त्यो कोसिस गरिरहेछौँ कि जहाँ दरबन्दी छ त्यहाँ डाक्टरलाई पठाउने त्यो प्रकारको चाहिँ भूमिका चाहिँ हामीले खेलिरहेछौँ र त्यो प्रक्रियामा पनि अगाडि बढ्न खोजेका छौँ। तर समस्याहरू धेरै छन्, डाक्टरहरू सीमित छन्, त्यो सीमित डाक्टर साहबहरूलाई हामीले पठाउन गाह्रो चाहिँ गाह्रो भएको छ।
त्यस्तै देशभर 80,000 भन्दा बढी नर्सको आवश्यकता रहे पनि 13,000को हाराहारीमा मात्रै नर्सले सेवा दिइरहेका छन्। सरकारी सेवामा रहेका 1300 चिकित्सक मध्ये 50 जना मात्रै विशेषज्ञ चिकित्सक छन्। स्वास्थ्य क्षेत्रको यस्तो दयनीय अवस्थाबारे सरकारको आँखा कहिले खुल्ला भनी आम रूपमा प्रश्न उठिरहेको छ।